Okay, hello student, now we are going to continue the same exercise of law of indices, that is in page number 145, creative section A. Okay, question number 4. Question number 4 मा केही क्वेसनहरू दिएको छ विद्यार्थी भाइ बहिनीहरू। हामीले यी क्वेसनहरूलाई चाहिँ एक्सपोनेन्टको फर्ममा चाहिँ लेख्ने हो। यसलाई सल्भ गरेर सिम्प्लिफाई गरेर एक्सपोनेन्टको फर्ममा लेख्नुपर्ने हुन्छ। अब गरौँ। के छ? बेस के छ? सेम छ। बेस सेम भइसकेपछि हामीले चाहिँ पावरलाई जोड्नुपर्छ। एक्स बेस सेम भइसकेपछि पावरलाई जोड्ने। यहाँ 2 छ है विद्यार्थीहरू, यहाँ चाहिँ एक्स भएछ। 2 का पावर 2, बेस सेम भएको भएर पावरलाई जोड्ने अनि सल्भ गर्ने। 2 का पावर 7 माइनस 1 गर्दाखेरि 2 का पावर 6, एन्सर चाहिँ 2 का पावर 6 भयो है। यो चाहिँ ए नम्बरको क्वेसन। अब बी नम्बरको क्वेसनमा के छ भन्दाखेरि 9 का पावर क्युब इन्टु 3 का पावर माइनस 1 इन्टु 27 का पावर स्क्वायर छ। यो क्वेसनलाई कसरी सल्भ गर्ने? 9 भनेको 3 का स्क्वायर हो, क्युब भइहाल्यो, 3 पावर माइनस 1 इन्टु 27 भनेको 3 का पावर क्युब भइहाल्यो का स्क्वायर। अब यसलाई सल्भ गर्ने। अब यो पावरले यो पावरलाई मल्टिप्लाई गर्ने, पावर ल अफ इन्डिसेसको आधारमा यो 2ले यो 3लाई मल्टिप्लाई गर्ने। 3 का पावर 2 3 जा 6 भयो, 3 का पावर माइनस 1, 3 का पावर 3 2 जा 6 भयो। यसरी बेस सेम छ, पावरलाई एड गर्ने 6, यो प्लस 6 अनि यो माइनस गर्ने, 3 का पावर 12 माइनस 1 गर्दा 3 का पावर 11 भयो। यसरी चाहिँ 3 का पावर 11 यसरी एन्सर आउँछ है त। अब यसै गरी क्वेसन नम्बर सी गर्नको लागि चाहिँ अब क्वेसन सारिदिन्छु यहाँ। तपाईँले यो चाहिँ स्किप गर्न सक्नुहुन्छ, यो मेटाएको कुराहरू स्किप गरेर हेर्न सक्नुहुन्छ है त। अब 5x C नम्बरमा 5x का पावर 3 मल्टिप्लाई 25x का पावर स्क्वायर का होल स्क्वायर इन्टु 5x का पावर माइनस 12। अब यो क्वेसनलाई कसरी सल्भ गर्ने है त? 5x का पावर क्युब इन्टु 5x स्क्वायरको whole square 5x को पावर माइनस 12। अब यसलाई सल्भ गर्नुको लागि पहिला बेसलाई सेम गराउनुपर्छ। यहाँ 5x छ, यहाँ पनि 5x छ, तर यो बेस सेम छैन। यो बेसलाई सेम गर्नको लागि 25लाई के गर्न सकिन्छ? 5 स्क्वायर गराउन सकिन्छ। 5x को क्युब इन्टु 5, 25 भनेको 5 square, 5 square x square, 5 square x square भनिसकेपछि 5 स्क्वायरको 5 स्क्वायर एक्स स्क्वायर को होल स्क्वायर, यसरी 25को ठाउँमा 5 स्क्वायर लेख्ने, x square as it is र 2 भयो, 5x को माइनस 12 भयो। अब 5x cube multiply 5 square छ, यहाँ चाहिँ 2 छ भनिसकेपछि के गर्ने? यो दुवैको के हो? स्क्वायर छ भनेपछि यसलाई हामीले यसरी लेख्न सक्छौँ, 5x को 2 2 जा 4, 2 2 जा 4 भनेपछि 5x का पावर 4 भनेर बुझ्नु पऱ्यो। 5x को स्क्वायरको होल स्क्वायर भनिसकेपछि 5x का पावर 4 लेख्न सकिन्छ। 5x जस्तै 5 स्क्वायर एक्स स्क्वायर भनेको चाहिँ 5x को स्क्वायर हो। अब यसको पनि होल स्क्वायर भनेपछि 5x को 2 2 जा 4, यसरी 5x को पावर 4 हुन्छ है। यसरी गरेको यो इन्टु 5x को पावर माइनस 12। अब हामीले यसलाई सल्भ गर्नको लागि के भयो? बेस सेम भयो, बेस सेम भयो, बेस सेम भइसकेपछि चाहिँ पावरलाई एड गर्ने, 3 प्लस 4 माइनस 12। अब 5x को पावर 3 प्लस 4 7 माइनस 12, 5x को पावर माइनस 5 भयो। अब 5x को पावर माइनस 5 भइसकेपछि यसलाई चाहिँ नेगेटिभ ल अफ इन्डिसेसको आधारमा यदि ए का पावर माइनस एम छ भने यसलाई हामी के लेख्छौँ? 1 अपन ए का पावर एम लेख्छौँ नि, यसलाई यस्तो लेख्छौँ। त्यस्तै नै 5x का पावर 5 भयो। 5x का पावर 5 भनेको के हो त भन्दाखेरि 1 अपन 5, 5 को पावर 5 भनेको कति हुन्छ? 5 को पावर 5 भनेको चाहिँ सल्भ गर्दै जाने, जति एन्सर आउँछ यहाँ लेख्न सकिन्छ है। अथवा हामीले चाहिँ यत्तिकै एन्सरलाई छोडिदिन सक्छौँ, किनकि हामीले चाहिँ इन्डेक्सको फर्ममा लेख्ने हो, त्यसैले यसलाई यहाँ गर्नु पर्छ। 5।
1 अपन 5 एक्सको पावर 5 राइट एन्सर भयो। यसरी हामी चाहिँ सल्भ गर्न सक्छौँ है त। अब डी नम्बरमा क्वेसनमा के छ हेर्नुहोस् त, पेज नम्बर 45 मा डी नम्बरमा कुन क्वेसन छ हेर्नुहोस्। ल, अब डी नम्बरमा के छ भन्दाखेरि एक्स वाईको पावर 7 मल्टिप्लाई एक्स वाईको पावर -6 माइनस 5 इन्टु एक्सको पावर -6 छ। अब के छ, x y x y x y base same छ। बेस सेम भइसकेपछि पावरलाई के गर्ने, एड गर्ने, 5 7। अब यहाँ प्लस हो, प्लस माइनस माइनस नै हुन्छ, अब प्लस प्लस माइनस माइनस 6 भयो। पावरलाई सबैलाई जोड्ने। हामीले किन यहाँ माइनस लेख्यौँ भन्दाखेरि यहाँ प्लस हुनुपर्ने प्लस हो, तर यो माइनस आएको कारणले गर्दा प्लस इन्टु माइनस माइनस नै हुन्छ, त्यसैले गर्दा हामीले माइनस लेखेका हौँ है त। अब एक्सको पावर 7मा 5 घटाउँदा कति हुन्छ, 7मा 5 घटाउँदा 2 हुन्छ, 2 माइनस 6, एक्स वाईका पावर 2 माइनस 6 माइनस 4 हुन्छ। एन्सर चाहिँ एक्स वाईका पावर -4 एन्सर भयो। यसलाई यसरी पनि लेख्न सकिन्छ, 1 अपन एक्स वाईको पावर 4, यो लेख्न पनि पाइयो, यो लेख्न पनि पाइयो है। यो चाहिँ यसरी हामी गर्न सक्छौँ क्वेसन। यसै गरी स्क्रिनसट लिनु पऱ्यो भने स्क्रिनसट पनि लिन सकिन्छ है त। अब यसै गरी क्वेसन नम्बर ईमा चाहिँ 3ax square into x ए को क्युब इन्टु एएक्सको पावर 4 इन्टु ए को पावर स्क्वायर छ। अब यसलाई कसरी गर्ने हेर्नुहोस्, यहाँ कुनै नम्बर छ 3 1 1 1, त्यसरी 3लाई 3 नै राख्ने। अब ए कतिवटा छ, एउटा ए छ, यहाँ तिनवटा ए छ, यहाँ एउटा, यहाँ एउटा, भनेपछि कतिवटा ए रह्यो, एउटा, 1 प्लस 3 प्लस 1 प्लस 2, यसरी जतिवटा ए छ सबै जोड्ने। यदि यहाँ माथि कुनै पनि पावर छैन भने यहाँ 1 छ भनेर बुझ्ने। इन्टु अब एक्स, एक्स कति छ, दुईवटा, एउटा, दुईवटा, एउटा, अनि 4, 3 ए को पावर कति भयो, 4 5 7, 7 भयो। अब एक्सको पावर कति हुन्छ, 3 7 भयो। यसरी चाहिँ एन्सर भनेको 3 ए का पावर 7 एक्स का पावर 7 चाहिँ यसको एन्सर भयो है त। यसरी हामी यो क्वेसन गर्न सक्छौँ। अब यसै गरी क्वेसन नम्बर ई भयो, एफ नम्बर हेरौँ। एफ कसरी गर्ने, 1 अपन एक्स स्क्वायर 1 अपन एक्सका पावर माइनस क्युब। अब यसलाई कसरी समाधान गर्ने त भन्दाखेरि एक्स स्क्वायर माथि जाँदा के हुन्छ, एक्स स्क्वायर माथि, अब यसलाई यसो गर्न सकिन्छ, 1 अपन एक्स स्क्वायर मल्टिप्लाई एक्सका पावर -3 माथि जाँदा एक्स क्युब हुन्छ है, माइनस हट्छ है। अब 1 into x cube x cube भयो, एक्स स्क्वायर भयो, एक्स क्युब माइनस 2, किनकि क्वोसेन्ट ल अनुसार हामीले ठुलो पावरबाट सानो पावर घटाउने हो। यसरी चाहिँ एक्स राइट एन्सर भयो। यसरी यो क्वेसन गर्न सक्छौँ। एफ नम्बरको क्वेसन हो। अब जी नम्बरको क्वेसन पनि धेरै नै सजिलो छ हेर। 3 का पावर 8 छ डिभाइड बाई 3 का पावर क्युब छ। यसलाई कसरी गर्ने, यो क्वोसेन्ट ल अफ इन्डिसेसको आधारमा ठुलो पावरबाट सानो पावर घटाइदिने, 8 माइनस 3, 3 का पावर 5, र 3 का पावर 5लाई चाहिँ हामीले इन्डिसेसको फर्ममै राख्न सक्छौँ, किनकि क्वेसनले इन्डिसेसको फर्ममा अथवा एक्सपोनेन्टको फर्ममा राख्नु भनेको छ। त्यसैले चाहिँ यसरी क्वेसन गर्न सकिन्छ है। जीसम्म गऱ्यौँ हामीले। अब हामीले एच नम्बर गर्छौँ। एच नम्बर हेरेर त एकचोटि आफूले पनि ट्राई गर्नुपर्छ, आफूले ट्राई नगरिकन चाहिँ गर्न सकिँदैन। मैले यो क्वेसन गरिदिएको किन भन्दाखेरि चाहिँ आइडिया भएन कुनै क्वेसनलाई गर्ने भने चाहिँ आइडिया लिने, आइडिया लिइसकेपछि चाहिँ आफूले नहेरिकन गर्नुपर्ने हुन्छ है त। अब एच नम्बरमा हेरौँ। एच नम्बरमा 25 को पावर 6 डिभाइड बाई 5 को पावर 7। यो क्वेसन हेरौँ। 25 भनेको 5 स्क्वायर हो, 6 डिभाइड बाई 5 को पावर 7। अब हेरौँ, अब 5 स्क्वायर पावर अफ इन्डिसेसको आधारमा 2ले 6लाई मल्टिप्लाई गर्ने, 2 6 जा 12 भयो डिभाइड बाई 5 का पावर 7। यदि डिभिजन छ बिचमा भने चाहिँ यो क्वेसन ल अफ इन्डिसेसको आधारमा ठुलो पावरदेखि सानो पावर घटाइदिने, 5 का पावर 12 माइनस 7, यसरी चाहिँ 5 का पावर एन्सर चाहिँ 5 आयो एन्सर है, 5 का पावर 5 एन्सर भयो। यो चाहिँ एच नम्बर क्वेसन। अब I number question पनि धेरै इजी छ हेर। I number 8 square divide by 2 का पावर 10। अब यो क्वेसन छ, यस्तो क्वेसन छ भने के गर्नुपर्छ, यो भनेको के हो भन्दा यसलाई यसरी गर्न सकिन्छ, 8 का पावर स्क्वायर 2 माइनस 10, 8 का पावर माइनस 8, यो 8 का पावर यसलाई चाहिँ यसरी हेर्ने गर्ने, यो मिस्टेक भयो यहाँ। अब 8लाई के गर्ने पहिला भन्दा 2 को फर्ममा लाने, 2 क्युब भनेको 8 भनेको 2 क्युब हो, किनकि बेस सेम छैन नि त, बेस सेम भइसकेपछि बल्ल हामी सल्भ गर्न सक्छौँ। 2 का पावर 10, अब 2 का पावर 3 2 जा 6 भयो, डिभाइड बाई 2 का पावर 10 भयो। अब के गर्ने, 2 का पावर 6 माइनस 10 गर्ने, किनकि बेस सेम भएपछि पावर हटाइदिनुपर्छ है। 2 का पावर माइनस 4 भयो, 2 का पावर माइनस 1 भनेको 1 अपन 2 का पावर 4 भयो। यसरी चाहिँ एन्सर 1 अपन 2 का पावर 4। र यसलाई अर्को तरिकाबाट पनि गर्न सकिन्छ। यो आई नम्बरको क्वेसन, मैले आई नम्बरको क्वेसन फेरि गरिदिन्छु अर्को तरिकाबाट है। अब अर्को तरिकाबाट 8 का पावर स्क्वायर डिभाइड बाई 2 का पावर 10 छ भने यसलाई अर्को तरिकाबाट गर्ने तरिका 2 क्युब whole square divide by 2 का पावर 10 छ। अब यसलाई 2 का पावर 3 2 जा 6 भयो, डिभाइड बाई 2 का पावर 10 भयो। यो भनेको 2 का पावर 6 अपन 2 का पावर 10, यो भन्न र यो भन्न एउटै हो। अब हेर, हामीले ल अफ इन्डिसेसमा, क्वेसन ल अफ इन्डिसेसमा के पढ्यौँ भन्दा हायर पावरबाट लोवर पावर घटाउने। यसलाई के गर्न सकिन्छ, 1 अपन 2 का पावर 10 माइनस 6, 1 अपन 2 का पावर 4। हेर्नुहोस् त, यताबाट सल्भ गर्दाखेरि पनि 1 अपन 2 का पावर 4 नै एन्सर आयो। यो प्रोसेसबाट सल्भ गर्दा, यो प्रोसेसबाट सल्भ गर्दा पनि 1 अपन 2 का पावर 4 भयो। तपाईँहरूले दुवै प्रोसेसबाट गर्न सक्नुहुन्छ, जुनसुकै सजिलो लाग्छ त्यो प्रोसेसबाट गर्न सकिन्छ है त। ल, करिब करिब बिएलईमा चाहिँ यो च्याप्टरबाट सजिलो सजिलो क्वेसन्सहरू सोधेको हुन्छ, तर कहिलेकाहीँ यसो कन्फ्युज हुने खालको पनि सोध्छ। तपाईँले प्र्याक्टिस गर्नुभयो, मजाले क्वेसन्सहरूलाई सल्भ गर्नुभयो भने चाहिँ त्यस्तो गाह्रो हुँदैन। यो जेनरली 8 क्लासको इजी च्याप्टर नै हो है। वाइका power square minus 3 divide by 1 upon वाइका power minus 8। अब यो कसरी गर्ने हेर्नुहोस्। अब स्क्वायरले 3लाई मल्टिप्लाई गर्दा माइनस 6 भयो, डिभाइड बाई 1 अपन वाइका पावर माइनस 8 छ। वाइका पावर माइनस 6, माइनस 6 नै राख्ने, डिभाइड बाई वाइका पावर के हुने भयो, 8 हुने भयो। माथि जाँदा वाइको पावर 8 हुने भयो। अब के गर्ने भन्दाखेरि चाहिँ यो माइनस 6बाट माइनस 8 घटाइदिने, वाइका पावर माइनस 6 माइनस 8। किनकि हामीले के सिकेका थियौँ भन्दा क्वेसन ल अफ इन्डिसेसमा के हुन्छ, माथिल्लो न्युमिनेटरमा भएको पावरबाट चाहिँ डिनोमिनेटरमा भएको पावरलाई घटाउन सकिन्छ यदि बेस सेम भयो भने। एन्सर कति हो, वाइको पावर माइनस 14 भयो। वाइको पावर माइनस 14 भनेको वाइका पावर माइनस 14 भनेको के हो, वाइका पावर माइनस 14 भनेको चाहिँ 1 अपन वाइका पावर 14 हो। वाइको पावर माइनस 14 भनेको 1 अपन वाइको पावर 14। यसरी यो क्वेसन पनि गर्न सकिन्छ है त। के गर्ने, 2 र यो क्युबलाई मल्टिप्लाई गर्ने, माइनस 6 भयो, डिभाइड बाई 1 अपन वाइको पावर माइनस 8। अब यसलाई एज it is राख्ने र यसलाई चाहिँ 1 अपन वाइका पावर माइनस 8लाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि जस्तै 1 अपन ए का पावर माइनस एम भयो भने तपाईँहरू के गर्नुहुन्थ्यो, ए का पावर एम गर्नुहुन्थ्यो। यो नेगेटिभ ल अफ इन्डिसेस हो। अब यसलाई हामीले यहाँ एप्लाई गरियो। अब यो गरिसकेपछि अब यहाँ हेर, ए का पावर एम छ डिभाइड बाई ए का पावर एन छ भने हामी के गर्थ्यौँ, ए का पावर एम माइनस एन गर्थ्यौँ नि। ठ्याक्कै यहाँ त्यही गरेको, माइनस 6लाई एज it is राख्ने र 8लाई माइनस 8 गर्ने र माइनस 6 माइनस 8 भनेको जस्तै मैले कसैलाई 6 रुपियाँ दिन छ भने जस्तै ए नाम गरेको विद्यार्थीलाई म 6 रुपियाँ दिन छ र बी नाम गरेको विद्यार्थीलाई 8 रुपियाँ दिन छ भने जम्मा जम्मी कति रुपियाँ दिन बाँकी रह्यो, 14 रुपियाँ दिन बाँकी पऱ्यो है, दिनु पऱ्यो। भनेपछि दिनुपर्ने कुरा कुनै पनि ऋण छ भने त्यसलाई चाहिँ नेगेटिभमा राख्नुपर्छ। यसरी चाहिँ वाइको पावर माइनस 14 भयो। अब ए का पावर माइनस एम भनेको के हो, 1 अपन ए का पावर एम हो। त्यसैले गर्दाखेरि वाइको पावर माइनस 14 भनेको 1 अपन वाइको पावर 14 भयो। यसरी हामी यो क्वेसन गर्छौँ है त। ल अब अर्को क्वेसन गरौँ।
क्वेसन के नम्बरमा हेर्नुहोस्, के नम्बरमा यो क्वेसन दिएको छ। कस्तो होला है, एकदम सजिलो क्वेसन छ। एक्सका power m minus 3 divide by एक्सका power am minus 4। कसरी गर्ने? डिभिजन छ, डिभिजन भइसकेपछि एक्सका पावर एम माइनस 3। अब के गर्नु पर्यो? यसलाई माइनसमा गर्ने, माइनस एम माइनस 4, यसलाई चाहिँ ब्राकेटमा राखेर यहाँ माइनस गर्ने। यसो गरेपछि बल्ल सही हुन्छ आन्सर। एक्सका power m minus 3 minus into minus minus m minus into plus minus m minus into minus plus 4। अब एम यहाँ पोजिटिभ साइन छ, यहाँ नेगेटिभ साइन छ, त्यो क्यान्सल भयो। एक्सका पावर माइनस 3 प्लस 4। ल, मैले 3 रुपियाँ हरि नाम गरेको विद्यार्थीलाई दिन छ, तर श्याम नाम गरेको विद्यार्थीले मलाई 4 रुपियाँ दिन छ भने मसँग कति रहन्छ? 1 बाँकी रहन्छ। त्यसैले एक्सका पावर 1 भयो। एक्सका पावर 1 भनेको एक्स नै हो एन्सर है त। यसको एन्सर नै एक्स भयो। ओके, यसरी यो क्वेसन सल्भ गर्नु पऱ्यो। लास्ट क्वेसन छ एल नम्बरको। यो क्वेसन तपाईँलाई कन्फ्युजन स्क्रिनसट गरेर पनि यसै गरी प्र्याक्टिस गर्न सकिन्छ है त। ल, अब क्वेसन नम्बर एल हेर्नुहोस्। एल नम्बरको पीका power a minus b divide by पीका power 3a plus be. अब यो क्वेसन हेरौँ। डिभिजन छ साइन, कुन साइन छ? डिभिजन छ भने पीका पावर ए माइनस बी र यो 3a plus बीलाई चाहिँ माइनस सब्सट्र्याक्ट गरिदिने, माइनस 3a plus बीलाई यसरी सब्सट्र्याक्ट गरिदिने है। अब कसरी गर्ने? A minus b minus plus minus 3a minus plus minus b। अब मैले गरिराखेको छु, एकदम सजिलो लागिरहेको छ होइन। अब तपाईँहरूलाई गाह्रो लाग्यो भने चाहिँ कमेन्ट गर्नु होला, मैले अझ सजिलो तरिकाले अलिक ढिलो बिस्तारै वान बाई वान सिकाउँछु। तर अब अहिले चाहिँ मैले के आशा लिएको छु भन्दा तपाईँहरू सबैले बुझ्नु भएको भन्ने आशा गरेको छु है त। अब यसलाई कसरी गर्ने? पीका पावर ए माइनस 3a, जस्तै a minus 3a, minus 3a भनेको के हो? A minus a minus a minus a, यो ए र यो क्यान्सल भयो, बाँकी रह्यो माइनस टु ए, त्यसैले माइनस टु ए भयो। अब minus b minus b minus b minus b भनेको मैले हरिलाई 1 रुपियाँ दिन छ, श्यामलाई पनि 1 रुपियाँ दिन छ भने दुइटैलाई दिन छ, दुइटैलाई दिनु भनेपछि माइनस टु बी भयो है त। अब यसलाई कसरी गर्ने भन्दाखेरि पीका पावर अब दुइटै माइनसमा छ भनेपछि दुइटै माइनस कमन लिन पाइन्छ, टु ए। यिनी दुइटामा कमन के के छ भन्नुहोस् त? माइनस कमन छ एउटा, अनि टू पनि कमन छ, ए प्लस बी, यस्तो गर्न सकिन्छ। यो लेख्नु र यो लेख्नु एउटै हो। माइनस टु ए भन्नुको माइनस टू इन्टु ए गर्दा माइनस टु ए आउँछ, minus two into plus b गर्दाखेरि minus into plus minus two into b two b, यसरी माइनस टू कमन लिएर ए प्लस बी बाँकी रह्यो। अब यसलाई चाहिँ हामीले के गर्न सक्छौँ? वान अपन पीका पावर टु ए प्लस बी यसरी लेख्न सक्छौँ। यो एकदम प्र्याक्टिस गर्नु होला, एकैचोटि गाह्रो पनि पर्न सक्छ, धेरै प्र्याक्टिस गरिराखेपछि चाहिँ यो क्वेसन सजिलो हुन्छ है त। ल, अब हामीले चाहिँ गर्छौँ क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 गरौँ है त। यो एलसम्म सकियो, प्र्याक्टिस गर्नुहोस्। क्वेसन नम्बर 5 गर्छौँ अब हामी। क्वेसन नम्बर 5 गर्छौँ। क्वेसन नम्बर 5मा के छ हेरौँ। ल, अहिलेलाई चाहिँ विद्यार्थी भाइ बहिनीहरू यति नै गरौँ। अर्को भिडियोमा चाहिँ क्वेसन नम्बर 5 र क्वेसन नम्बर 6 गरौँला है। ओके, प्र्याक्टिस गर्दै गर्नु होला। के समस्या भए कमेन्टमा कमेन्ट गर्नु होला, so that I can solve your every problems. Okay, thank you.